सुन्नुहुने हेर्नुहुनेहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ। र आजको सन्ध्याकालीन अमृत बेलाको यस कार्यक्रममा हामी उपनिषदहरूमा आधारित भएर ब्रह्मचिन्तन, योग चिन्तन, आत्मचिन्तनका कुराहरू गर्दैछौँ। र यो चिन्तनहरू प्रायः आध्यात्मिक ज्ञानहरू हुन्, आत्मसँग सम्बन्धित कुरा भएको हुनाले यसलाई जुन रूपमा हामीले गरिरहेका छौँ त्यही अनुसार बुझ्नुपर्छ भन्ने छ। आत्मचिन्तनको विषयमा रसिक कथाहरूको प्रवेश गराइनुहुन्न भनेर लेखेको छ। रसिक कथाहरू पुराणहरूमा सम्भव छ, पुराणहरूमा त्यो प्रवेश गराइन्छ र छ पनि, त्यस्तै प्रकारका कथाहरू समाविष्ट भएका हुन्छन्। तर आध्यात्मिक ज्ञानको उसमा चाहिँ रसिक कथाहरूको प्रवेश गराइनु हुँदैन र कुनै पनि मन्त्रलाई वेदले जुन स्वरमा उदात्त, अनुदात्त र स्वरित स्वरमा जसरी बताएको छ त्योभन्दा बाहेक अर्को तरिकाले गाउनु हुँदैन भनेर लेखेको छ। आफू खुसी गाउनु हुँदैन। जस्तो हामी गाउँछौँ भने ओम नमो भगवते वासुदेवाय, ओम नमो शिवाय, हरे राम हरे कृष्ण भनेर जुन मन्त्रहरू छन् त्यो मन्त्रहरूलाई अलिकति बङ्ग्याएर त्यसलाई अलिकति लोकलयमा ढालेर गाउने एउटा परम्परा हामी कहाँ चलिरहेको छ। त अध्यात्म चिन्तनको कार्यमा चाहिँ यस्तो गर्नु हुँदैन भनेर लेखेको छ। मन्त्रलाई जुन रूपमा उच्चारण गर्न लेखिएको छ त्यही अनुसार उच्चारण गर्नुपर्छ। यसमा अरू कुराहरू, अरू लय, अरू विधिहरू प्रवेश गराएर राख्नु हुँदैन, किनभने यसको वैज्ञानिक रहस्य छ। याज्ञवल्क्य शिक्षामा यो कुरा के लेखेको छ त भने हरेक मन्त्रको जस्तो सार स्वर छ नि, सारे गम पद नि सा, सारे गम पद नि सा यो शास्त्रीय सङ्गीतको सातवटा स्वर हो। त्यो सातवटा स्वरमा प्रत्येक स्वर चाहिँ जनावरसँग सम्बन्धित छ। कुनै कोइली, कुनै गधा, कुनै हात्ती, कुनै सिंह, यस्तो प्रकारले जङ्गली जनावरहरूको स्वरसँग मिलाइएको छ त्यो। र मन्त्रहरूमा त्यो स्वरहरूको प्रवेश गराइएको छ। यो स्वरमा सारे गम पद निसाका सातवटा जुन ध्वनि तरङ्गहरू छन् त्यो ध्वनि तरङ्गहरूमध्ये यो तरङ्ग चाहिँ यस यस मन्त्रमा समाविष्ट गरिनुपर्छ भनेर लेखिएको छ। यो चाहिँ शास्त्रीय सङ्गीतमा अभ्यास गर्नेहरूलाई थाहा हुन्छ। अहिले शास्त्रीय सङ्गीतको अभ्यास गराइँदैन, पहिला पहिला गराइन्थ्यो नेपालमा पनि, सायद कला प्रतिष्ठानहरूले गर्छन् होला, जस्तो रेडियो नेपालबाट शास्त्रीय सङ्गीतका धुनहरू बजाइने गरिन्थ्यो पहिला पहिला। अहिले त्यो अब मैले त सुनेकै छैन, कति भइसक्यो। अनि ओस्तादहरू, तबलाका ओस्तादहरू भए, हार्मोनियमका भए, अरू अरू गिटारका, सितारका ओस्तादहरू हुन्थे। उनीहरूलाई त्यो शास्त्रीय सङ्गीत किन भनेको भने शास्त्रमा लेखिए अनुसार भन्दा बढ्ता स्वर निकालेर, फरक स्वर निकालेर गाउनु हुँदैन, त्यही भएर शास्त्रीय सङ्गीत भनेको हो। नत्र जुनसुकै सङ्गीत पनि शास्त्रीय सङ्गीत भइहाल्छ नि। त्यस कारणले हामीले आध्यात्मिक यो जुन शिक्षाहरू जुन गरिरहेका छौँ त्यसमा हामी अरू विधिहरू र अनेकौँ प्रकारका ती कथा प्रसङ्गहरू केही अब यस कथाको लागि, यस प्रसङ्गलाई बुझाउनको लागि सामान्यतया स्वीकृत गरिएका दृष्टान्तहरू बाहेक अन्य कथा प्रसङ्गहरू यसमा राखिनु हुँदैन, राखिँदैन भनेर कहाँ लेखेको रहेछ भने मैले अन्तत लेखेको पाइनँ, योग वासिष्ठमा चाहिँ लेखेको छ। त्यस कारणले कुन प्रसङ्ग आवश्यक पर्छ वा कुन प्रसङ्ग हुन्छ वा हुँदैन भन्ने कुरा चाहिँ त्यहाँ लेखेको हुनाले मैले बताएँ। अनि त्यहाँ अब वक्ता कस्तो हुनुपर्छ, श्रोता कस्तो हुनुपर्छ, सुन्ने ठाउँ कस्तो हुनुपर्छ, अनि यो सब कुरा ठाउँ विशेषको तोकिदिएको छ त्यहाँ। वक्ता तोकेको छ, वक्ता त धेरैतिर तोकिया छ, अनि श्रोता पनि तोकिया छ। यस्तो यस्तो प्रकारको श्रोताहरूले मात्रै यो ज्ञान सुन्न सक्छन्, अरूले सुन्न सक्दैनन् भनेर लेखेको छ। ठाउँ कस्तो हो बताइएको छ भने ठाउँको लागि चाहिँ अब व्यास आसनमा बस्ने त अलिकति उच्च आसनमा बस्छन्, किनभने उनसँगको नेत्र आँखा यो I contact हुन्छ नि, उनले सबैलाई देख्न पाउनुपर्छ र सुन्नेहरूले पनि सबैले उनको अनुहार, उनको हावभाव हेर्न पाउनुपर्छ। त्यो प्रकारले माथि र तलको जुन आसन छ त्यस अनुसार मिलाइनुपर्छ र अन्य प्रकारको ध्वनि आउनु हुँदैन, नचाहिने प्रकारका सङ्गीतहरू बजाइनु हुँदैन। त्यसैले शान्त एकान्त ठाउँ चाहिन्छ। चराचुरुङ्गीहरूको ध्वनि बाहेक अरू प्रकारको ध्वनिहरू बज्नु हुँदैन भनेर लेखेको छ। र पूर्वाभिमुख वा उत्तराभिमुख भएका वक्ता, पश्चिमाभिमुख र मञ्चाभिमुख भनौँ न श्रोताहरू, र श्रोताहरू पनि कस्तो त भने जस्तो वक्ता त्यस्तै श्रोता भनेर लेखेको छ त्यहाँ। वक्ता र श्रोताको एकरूपता हुनु जरुरी छ। लबाई, खबाई, उपवास। उपवास भनेको जस्तो हामी सप्ताह लगाउँदाखेरि वक्ता र श्रोता दुइटैले उपवास बस्छन्। मध्याह्नमा अलिकति प्रसाद खाएर, दिनभरि भोकै बसेर, चोखो खाएर, एक छाक खाएर, सात्विक रूपमा आफूलाई ढालेर बस्ने जुन परम्परा हामी कहाँ पनि छ, त्यस्तै प्रकारले यो आध्यात्मिक ज्ञान भएको ठाउँमा पनि वक्ता र श्रोता त्यसै गरी बस्नुपर्छ भनेर लेखेको छ। श्रोता अब जथाभावी खाएर, जस्तोसुकै कलुषित मन बोकेर, मन शान्त नभएका श्रोताहरू आध्यात्मिक ज्ञान भएको ब्रह्मसभाभित्र प्रवेश गर्नु हुँदैन। धेरै कुराहरू छ। यदि त्यस्तो भयो भने, प्रवेश गर्यो भने वक्ताले टक्क बोली बन्द गरेर उसलाई ननिकालेसम्म बोल्नु हुँदैन भनेर पनि लेखाएको छ। हेर्नुहोस्, कुनै श्रोता त्यस्तो अब आइदियो कार्यक्रम स्थलमा जसलाई सबैले मन पराउँदैनन् र अर्थात् त्यसले सबैलाई डिस्टर्ब गर्छ र त्यो योग्य पनि छैन, त्यो योग्य पात्र पनि छैन भने त्यस्तो योग्य पात्र रहेसम्म वक्ताले केही कुराहरू बोल्नु हुँदैन। जब त्यो अयोग्य पात्रलाई त्यहाँबाट निष्कासित गरिन्छ त्यसपछि मात्रै वक्ताले बोल्नु आवश्यक छ भनेर लेखिएको छ। र यो मैले यहाँ किन भनेको भने कहिले कहिले हामीलाई यो जानकारी लिन आवश्यक छ, किनभने उपनिषदका यी धेरै प्रसङ्गहरू हामी सक्न लागिसकेका छौँ। मैले अस्ति नै भनिसकेँ, अन्तिमतिर गइसकेका छौँ हामी। लगभग 80% भन्दा बढी, 85% नै हामीले सकिसकेका छौँ। अब 15% मात्रै बाँकी छ उपनिषदका विषयहरू। अब यहाँहरूसँग कतिसम्म छ बाँकी रहेको कुरा, पठाउन बाँकी रहेको कुरा म सबै पठाइदिन्छु म सुनिताजीलाई, अनि उहाँले त्यो बाँडिदिनु हुनेछ, सबैलाई म पठाइदिनेछु एक दिन। त्यो अन्तिम भएको हुनाले यसभित्र केही नियम विधि नियमहरू जुन छ त्यो पनि जानकारी राख्नु आवश्यक छ भनेर मात्रै मैले यसलाई आज बताएको हुँ। सुरुमै बताएको भए हुन्थ्यो भन्ने प्रश्न पनि उठ्न सक्छ, तर आवश्यक छैन तपाईँहरूलाई। किन आवश्यक छैन भने तपाईँहरू विशुद्ध चेतन नभइकन यो कार्यक्रममा बस्नै सक्नुहुन्न, प्रवेशै गर्नुहुन्न।
र जिज्ञासु भाव नभइकन, केही सुन्ने इच्छा नभइकन कोही पनि यसमा पस्दैन। र स्वेच्छाले, एउटा शुद्ध भावनाले तपाईँहरू जो प्रवेश गर्नुहुन्छ यसमा सबैजना योग्य हुनुहुन्छ। त्यसैले आवश्यकै छैन भनिराख्नु। तर अन्त कतै अब यस्तै चर्चा भएको ठाउँमा हामीले त्यस्तो पात्र देख्यौँ भने त्यो पात्रलाई सङ्गतिमा राख्नु हुँदैन भनेर लेखेको कुरा मैले यहाँहरूलाई बताएँ। अब यति भन्दै अब उपनिषदमा म गइरहेको छु। उपनिषदमा भएको कुरामा म जाँदैछु। जाबाल उपनिषदको छैटौँ खण्डको अन्तिम श्लोकतिर हामी गएका छौँ। ज्ञानामृत रसो येन सकृत् आस्वादिनो वयं भवेत् स सर्व कार्यमुत्सृज्य तत्रैव परिधावति। यसमा के लेखेको छ त भने ज्ञानको अमृत रूपी जुन रस छ, जसले एक पटक मात्रै भए पनि आस्वादन गर्न पायो भने ऊ पल्किन्छ र उसले पटक पटक त्यस्तो प्रकारको आस्वाद लिन खोज्छ, सब कुरा उसले छोड्छ र ज्ञानको चर्चामा, त्यो अमृत रूपी चर्चामा उसको आवत जावत भइरहन्छ। परिधावतीको अर्थ हुन्छ पछि दौडनु, तत्रैव परिधावती, त्यसकै पछि दौडिन्छ। अब यो अमृतको रसको अनुभूति कतिखेर हुन्छ भने या त तपाईँलाई यसमा बताएको कुराले हृदयमा गहिरोसँग छुन्छ, ओहो यो कुरा त मलाई असाध्यै मन पर्यो, यो ठिक कुरा भन्यो यसले भनेर भित्र हृदयलाई छुने गरी कुनै वाक्यले बोलेको छ भने त्यो एक प्रकारको अमृत समान हो। र त्यो अमृत त्यस्तै त्यस्तै प्रकारले पान गर्न खोज्छ वक्ताले, श्रोताले भनौँ न। वक्ताले त्यस्तो पान गराउन सक्नुपर्छ। वक्ता अमृत पानका प्रसङ्गहरू दिन नसक्ने वक्ता हुँदैन। वक्ता त्यो प्रकारको हुनु जरुरी छ। अब यहाँ फेरि अर्को अर्थ नलागोस्, किनभने वक्ताले मजासित सङ्गीतको तालमा, भजनको लयमा सारा श्रोताहरूलाई छमछम नाचौँ नाचौँ पार्ने खालको वातावरण सिर्जना गर्यो सबैलाई, यो पनि त अमृतपानको बेला हो नि त भनेर भन्नु होला। रसपान हो यो, अमृतपान होइन। रसपान, भागवत कथा रसपान, पुराण कथा रसपान भन्छ त्यसलाई। हेर्नुहोस्, त्यो पनि रसपान हो। यदि त्यसबाट आनन्दित बन्न सकिन्छ भने ठिक छ त्यो पनि, तर त्यो कथा रसपान हो, भागवत कथा रसपान। पुराणहरू जुन पुराण सुन्छौँ हामी, रामायणको भयो, शिव पुराणको भयो, अरू अरू पुराणको, त्यो रसपान हो, अमृतपान चाहिँ होइन। ज्ञानामृत पान चाहिँ त्यसरी यदि हुन्छ भने, त्यस्तो अनुभूति हुन्छ भने सबभन्दा ठुलो अवसर त्यही हो। त्योभन्दा अर्को परम अवसर हुँदैन। श्रोता र वक्ता बीचमा उत्पन्न हुने समयमा कुनै कुनै बेला ज्ञानामृत रस झर्न सक्छ। त्यो ज्ञानामृत रसभित्र डुबियो भने अब फेरि त्यसैभित्र डुब्न खोज्छ। एउटा शब्द ज्ञानामृत भयो, अर्को ध्यान ज्ञानामृत पनि हुन्छ, ध्यानामृत पनि हुन्छ। हेर्नुहोस्, ध्यानको अवस्था सधैँ एकनास हुँदैन, कहिले कहिले ध्यान लाग्छ। त्यो एक प्रकारको पूर्ण रूपेण चित्त शान्त, मन शान्त, मन बुद्धि चित्त अहङ्कारै शान्त भएको अवस्थामा बिल्कुल आफूले आफूलाई भुलेको, सम्पूर्ण कुरा बिर्सेको अवस्था, सुसुप्तिको अवस्था सिर्जना भइदिन्छ। सुसुप्ति भनेर निन्द्राको अवस्था चाहिँ होइन, फेरि सुसुप्ति समानको अवस्था चाहिँ हो, केही पनि थाहा नपाएको अवस्था। कस्तो अवस्था त भने एक बाजी बुद्ध भगवान चाहिँ ध्यानमा बसिरहेका थिए। त्यही बेलामा आकाशमा बादल आयो, बिजुली गर्ज्यो, उनकै अगाडि चट्याङ पर्यो। चट्याङ पर्यो, त्यहाँ दुई तिनजना चेलाहरू दुईटा मरे, केही घाइते भए, सबको भागाभाग भयो। त्यत्रो घटना घट्दा पनि बुद्ध बिउजेन, उनको ध्यान भङ्ग भएन। यो अवस्था हुन्छ। भागवतमा छ, एउटा राजाको रथ, सिपाहीहरू, भाइ भारदारहरू लावा लस्करसहित बाटोमा गइरहेछ। एउटा धनुष्कार, धनु बनाउने मान्छे ध्यान दिएर धनु बनाइरहेछ। केही समयपछि एउटा यात्रीले सोध्यो, ए धनुष्कार दाजु, यताबाट राजाको प्रोसेसन त्यो जुलुस गयो, मैले थाहै पाइनँ भन्यो उसले। गएको छ त्यहाँ लाभा लस्कर बाजा बजाएर छम छम बाजा बजाएर सैनिक भास तालमा राजाको सवारी भयो, तर त्यो धनु बनाउने मान्छेले थाहै पाएन। हेर्नुहोस्, ऊ ज्ञानामृत ऊ ध्यानमा त छैन, तर ऊ ध्यानमा केमा छ त भने त्यो एउटा यन्त्र, वाद्य यन्त्र बनाउने ध्यानमा ऊ छ। त्यो अवस्था पनि एक प्रकारको व्यावसायिक अमृतपानको अवस्था हो। एक वासिटमा लेखा छ, एउटा ध्यानमा बसिरहेको थियो एकजना एउटा वनमा एउटा सन्त, एउटा सिकारीले मृगलाई हान्यो, मृगलाई बाण लाग्यो तर मरेन। अनि त्यो मृगको अगाडि त्यही सन्त ध्यानमा बसेका सन्तको अगाडि मृग छटपटाउँदै रगत चुहाउँदै अगाडि गयो। एकछिनपछि सिकारी आयो अनि सोध्यो, सन्तज्यू तपाईँले अगाडिबाट मृग गएको देख्नु भएन? उठ्यो सन्त, बिउज्यो, अह मैले त देखिनँ, थाहै पाइनँ। अनि ऊ गयो, अगाडि बढ्यो। त्यो अवस्था चाहिँ ध्यान अमृत पानको अवस्था हो। हेर्नुहोस् है, भागवतमा छ त, परीक्षितले रिसाएर एउटा सन्त साधु उसँग रिसाएर मरेको सर्पलाई काँधमा हालिदिए। अब काँधमा हाल्ने मरेको सर्प थाहा पाएन उसले, उनको छोरा चाहिँ आयो, थाहा पाएपछि मेरो बाउको यत्रो अपमान गर्ने, जसले यो सर्प यसो मेरो बाउको काँधमा हालेको छ त्यसले आजको 7 दिनभित्र तक्षक नागले डसेर मरोस् भनेर श्राप दिएको हो कि हामीले भागवत सुन्छौँ नि त। त्यही कारणले गर्दा त राजा परीक्षित 7 दिन भागवत सुने सरस्वती नदीको किनारमा सुखदेवसँग, र सातौँ दिनमा अन्त्य दिनमा वासुकी नागले टोकिदियो, मरेर गए। ती साधुले उनी ध्यानमा यस्तो अमृत रसपान गरिरहेका थिए कि अरूले त्यहाँ सर्प हालिदियोस् कि के हालिदियोस् थाहा पाएन। हो, यो हो, यो अवस्था कहिले कहिले सिर्जना हुन्छ। जब यो अवस्था सिर्जना भयो र त्यो अनुभूति भयो भने अब त्यसले अरू कर्म गर्दै गर्दैन, खाँदा पनि छोडिदिन्छ, खाना पनि छोडिदिन्छ उसले। उसलाई खानु आवश्यक पनि छैन, के गर्नु आवश्यक पनि छैन। सर्वकार्य उत्सृज्य ससर्व कार्य उत्सृज्य तत्रैव परिधावती, त्यतैतिर लाग्छ। हो, हेर्नुहोस् त, यो ज्ञानामृत रस भने यस्तो हुन्छ। यो परम अवस्थाको रसपानको अवस्था हो भनेर बताएको कुरा मैले यहाँलाई बताएँ। अब आउनुहोस् अर्को श्लोकमा, ज्ञान स्वरूप मेबाहुर जगते तत् विलक्षणम अर्थ स्वरूप मज्ञानात् पश्यन्त्यन्ये कुदृष्टय। ज्ञानीहरू यो जगतलाई सत जताततै ज्ञानकै रूपमा विलक्षण तरिकाले हेर्छन्। ज्ञान आर्जन कसरी गर्न सकिन्छ त्यो तरिकाले हेर्छन्। अज्ञानीहरू धन आर्जन कसरी गर्न सकिन्छ त्यो तरिकाले हेर्छन्। अर्थ स्वरूप मज्ञानात् पश्यन्त्यन्ये कुदृष्टय। कुदृष्टय भनेको वासना युक्त व्यक्तिहरूले यो संसारबाट सम्पत्ति कसरी कमाउने त्योभन्दा बाहेक अरू सोध्दै सोध्दैन। जसको ज्ञानका अभिलाषी छन् उनीहरूले यो संसारलाई ज्ञानभन्दा बाहेक अरू केही देख्दै देख्दैन। भागवतको कथा प्रसङ्ग थाहा छ, एकादश स्कन्धको यहाँहरू सबैले सुन्नुभएको छ। यदु राजा र अवधूतको कथा प्रसङ्गमा हेर्नुहोस् त, अवधूतले गुरु कहाँबाट, ज्ञान कहाँबाट सिके त? यही धरतीमा चलेका पृथ्वीबाट सिके, आकाशबाट सिके, सूर्यबाट सिके, चन्द्रमाबाट सिके, आकाश उड्ने चराबाट सिके, ढिकीमा ढिकी चलाइरहेकी कुमारीबाट सिके, हरेकबाट उसले ज्ञान सिके। 24वटा गुरु बनाए भनेको छ नि त। संसार हो त त्यो त। कोही बाटोमा हिँडिरहेछ, कोही कुदिरहेछ, कोही केही गरिरहेका छन्। संसार चलिरहेको छ। चलिरहेको संसारबाट ज्ञानीले ज्ञान मात्रै खोज्छ, अज्ञानीले धन मात्रै खोज्छ। फरक यति छ। जो ज्ञानी छ ज्ञान मात्रै खोज्न चाहन्छ, जो अज्ञानी छ धन मात्रै खोज्न चाहन्छ। अब के बन्ने, के खोज्ने हो, त्यो साधकको कुरा हो। धनकै मात्रै पछि लाग्ने हो कि ज्ञानको पनि पछि लाग्ने हो? संसारबाट दुइटै पाइन्छ, ज्ञान पनि पाइन्छ, धन पनि पाइन्छ भनेर यसमा बताइएको छ। अब आउनुहोस् यो अर्को श्लोकमा हामी जाँदैछौँ, 50औं श्लोकमा। आत्मस्वरूप विज्ञानात् अज्ञानस्य परिक्षयः क्षीणे ज्ञाने महाप्राज्ञ रागादीनां परिक्षयः। आत्मस्वरूप विज्ञानात् अज्ञानस्य परिक्षय। यदि आत्माको चिन्तन गर्यौ, आत्मालाई जान्यौ भने अज्ञान त नाश हुन्छ है। अज्ञानस्य परिक्षय, त्यो अज्ञान जुन छ नि, संसारबाट धन मात्रै खोज्छ अज्ञानीले भन्यो माथि श्लोकमा। यदि आत्मस्वरूप चिनेका व्यक्तिहरू उनीहरू धन खोज्दैन, आनन्द खोज्छ। आत्मस्वरूप भनेकै आनन्द हो। आत्मस्वरूपको अनुभूति नभएसम्म ध्यानै लाग्दैन। ध्याननिष्ठहरूको अघि मैले उदाहरण दिएँ, गौतम के अरे बुद्धको, एउटा ऋषिको। यिनीहरूले आत्मा स्वरूपको ज्ञान गरिसके, त्यसैले यिनीहरूको अज्ञान परीक्षा नाश भइसक्यो। क्षीणे ज्ञाने महाप्राज्ञ, अज्ञान नाश भयो भने त्यो व्यक्ति महाप्राज्ञ हुन्छ। रागादीनाम परीक्षा, उसको अब राग भनेको वासना, इच्छा, कामना, तृष्णा आदि चाहिँ हुँदैन, सब समाप्त हुन्छ, केही बाँकी रहँदैन र ऊ महाप्राज्ञ हुन्छ। प्राज्ञ छ नि त हाम्रो नेपालमा पनि एउटा मन्त्रीले ल त प्राज्ञ भइस् भनेर नियुक्ति गरिदियो भने ऊ प्राज्ञ हुन्छ, ज्ञानी हुनु पर्दैन। हाम्रो देश नेपाल यस्तो छ, त्यहाँ ज्ञानी हुनै पर्दैन। मन्त्रीले ल त आजदेखि ज्ञानी भइस्, प्राज्ञ भइस् भनेर लगाइदिएपछि ऊ प्राज्ञ भयो। हाम्रो देशका प्राज्ञहरू त्यस्तो छ। तर हाम्रो शास्त्रको विरुद्धको कुरा, अज्ञान नाश भएकाहरू मात्रै महाप्राज्ञ हुन सक्छन्, अज्ञानीहरू महाप्राज्ञ हुनै सक्दैन, प्राज्ञ हुन सक्दैन। अब यो हामी अध्यात्म ज्ञान, वेदान्त ज्ञानका कुराहरू हामी गर्दैछौँ, त्यसैले गर्दा हामीले अब अरू कुरा नसोचौँ। अज्ञान भनेको के त भने आत्मतत्त्वलाई नचिन्नु, ईश्वर तत्त्वलाई नचिन्नु, भगवान तत्त्वलाई नचिन्नु, परमात्मा तत्त्वलाई जान्न नसक्नु। त र म, त्यो र ऊ, यो र तिनीहरू, तिनीहरू र म, यस्तो प्रकारको भेद गरिराख्नु, यो अज्ञान हो। बुझ्नु भएन कि अज्ञान भने के त भने शास्त्रहरू नपढ्नु मात्रै अज्ञान होइन, शास्त्र पढेका व्यक्तिहरू पनि अज्ञानी हुन्छन्। शास्त्र धेरै पढेका छन्, विद्यावारिधि गरेका छन्, PhD भनौँ न गरेका छन्, तर एउटा विषयगत ज्ञान त्यो विषयमा उनले केही ज्ञान गर्यो होला, तर त्यस्तो व्यक्ति प्राज्ञ हुँदैन। यो आध्यात्मिक यात्रामा त प्राज्ञ भनेको त्यो हो जसले सत्य तत्त्वलाई जान्यो, चित्त तत्त्वलाई जान्यो, त्यही प्राज्ञ हो। जसले आत्मतत्त्वलाई जान्यो, परमात्मा तत्त्वलाई जान्यो, अनुभूति गर्न सक्यो, स्वयंलाई जान्यो, अदृश्य शक्तिलाई अनुभवमा ल्यायो, ल्याउन सफल भयो, बस त्यो ज्ञानी हो। होइन भने अज्ञानी हो। जतिसुकै पढोस् त्यो अज्ञानी हो भन्छ। हेर्नुहोस्, ज्ञान र अज्ञानको फरक हो। ज्ञान भनेको त्यही हो। ज्ञान याद गर्नुहोला, ज्ञान भनेको सत्य चित्तत्व जानेको, सच्चित आनन्दको अनुभूति गरेको, आत्माको अनुभूति गरेको, ईश्वर तत्त्वको अनुभूति गरेको, ईश्वर साक्षात्कार गरेको त्यो व्यक्ति ज्ञानी हो, छैन भने अज्ञानी हो। यति याद गर्नुहोला। आत्मस्वरूप विज्ञानात् अज्ञानस्य परिचय। जसले आत्मालाई अनुभूति गर्यो, आफ्नो आत्मालाई, स्व आत्मालाई, बस उसले अज्ञानलाई नाश गर्यो। जसले अज्ञानलाई नाश गर्यो बस त्यो महाप्राज्ञ भयो। त्यसको वासना आदि गरेका दुर्गुणहरू सबै नाश हुन्छ। अब आउनुहोस्, एउटा अन्तिम श्लोक छ यो उपनिषदको। रागाद्य सम्भवे प्राज्ञ पुण्य पाप विमर्दनम तयोर्नाशे शरीरेण न पुनः सम्प्रयुज्यते। रागादि असम्भवे भने, रागाद्य सम्भवे भनेको रागादि असम्भवे, जसको हृदयमा अब राग छैन, कसैप्रति आसक्ति छैन, स्वच्छ पवित्र छ, वासना तृष्णा आकांक्षा चाहना केही छैन, भोक तिर्खा चिसो तातोको अनुभूति गर्दैन, त्यसबाट ऊ डर्दैन र भविष्यको चिन्ता गर्दैन, मृत्युको डर मान्दैन। यी सबै हटेको व्यक्ति चाहिँ रागादि असम्भवै हो। त्यो असम्भव त्यो छैन भने अनि प्राज्ञ हुन्छ। पुण्य पाप विमर्दन, पुण्य र पाप कुनै पनि हुँदैन उसलाई। सारा पापहरू जन्म जन्मान्तरको पापहरू नाश हुन्छन्, सब पापहरू नाश भएर पुण्यको अभिलाषा पनि उसमा हुँदैन। जब दुईटैको नाश हुन्छ, तयोर नाशे शरीरेण, त्यो दुईटैको नाश भएको अवस्थामा न पुनर्सम्प्रज्यते, फेरि जन्म लिँदैन। अब उसलाई जन्म लिनु आवश्यकै छैन, जन्मिने चाहना राख्दैन, अर्थात् ऊ मोक्ष भयो, निर्वाण प्राप्ति गर्यो भनेर यहाँ बताइयो है। पहिलो कुरा त प्राज्ञ हुनु पर्यो। प्राज्ञ हुनको लागि यो एकदम गम्भीर र गहकिलो अर्थदायी शब्द छ यो प्राज्ञ। त्यसैले पहिला त यो हुनु पर्यो, मनभित्रका सम्पूर्ण वासनाहरू नाश भएर ज्ञानका सातौं भूमिकामाथि पुग्नु पर्यो, अनि मात्रै व्यक्ति मोक्ष हुन्छ। अब यो कुरा फेरि अर्को दिन हामी थप अलिकति चर्चा गरौँला। त्यसपछि गएर हामी अर्को उपनिषद सुरु गर्नेछौँ अर्को दिन। याज्ञवल्क्य उपनिषद आइरहेछ नजिकै, यो पनि छोटो नै छ। अब आजलाई हामी यति नै गरौँ। अब हाम्रो के अरे कविता सुनाउने भनेको थियो होइन भद्रज्ञाजीले, अब उहाँहरूलाई समय अब